एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
दर्शकहरू नमस्कार, स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। शीर्ष तीन दल मधेसी मोर्चा सहमतिमा आए नि नआए नि निर्वाचनको लागि अगाडि बढ्ने सहमत भएका छन्। यता राप्रपा नेपाल आफ्नो पार्टीले लिएको विचारधारालाई निर्वाचन आयोगले जानकारी नै नगराइकन हटाइदिँदा सडक, सदन र सर्वोच्च अदालतसम्म पुग्ने आन्दोलित भएका छन्। उता संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका शीर्षस्थ नेता उपेन्द्र यादव आन्दोलनको घोषणा गरेर दिल्ली प्रस्थान गर्नुभएको छ। सबैले निर्वाचन अपरिहार्य हो भनिरहँदा दलका नेताहरूको रवैया निर्वाचनको वातावरण बनाउनेतर्फ केन्द्रित छैन भन्दा हामी गलत हुँदैनौँ। 10 गते प्रधानमन्त्रीज्यू दिल्ली प्रस्थान गर्दै हुनुहुन्छ। हामीलाई आश्चर्य लागेको छ, निर्वाचनको वातावरण नबनिरहेको अवस्थामा दलका नेताहरूले आफ्नै डम्फु पिटिरहेको अवस्थामा निर्वाचन दलहरूलाई नचाहिएको हो कि भने अनुमान गर्न सकिन्छ होला के। दुईजना व्यक्तित्वहरू स्टुडियोमा हुनुहुन्छ। हामीसँग हुन्छ राप्रपाका नेता राजाराम श्रेष्ठजी र हामीसँग हुनुहुन्छ सङ्घीय समाजवादी फोरम नेपालका नेता पूर्व मन्त्री शत्रुघ्न सिंहजी। दुवैजनालाई स्वागत गरेँ।
धन्यवाद।
धन्यवाद।
शत्रुघ्नजीबाट सुरु गरेँ। शत्रुघ्नजी, तपाईँको पार्टीको अध्यक्षज्यूले आन्दोलन घोषणा गर्नुभयो र एउटा कार्यक्रममा भाग लिनको लागि इन्डिया प्रस्थान गर्नुभयो। नाम जे भए पनि उपयुक्त समय हो यो भारत भ्रमणको लागि तपाईँको अध्यक्षज्यूको।
तपाईँ धेरै राम्रो प्रश्न गर्नुभएको छ अनुरागजी। अहिले वर्तमान परिस्थितिमा सबभन्दा पहिला हामीले पहिला के बुझ्नु पर्यो भने संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले जबसम्म यो देशमा जुन अहिले हाम्रो सीमाङ्कन सहित र परिमार्जन सहितको संविधान संशोधन हुँदैन तबसम्म कुनै किसिमको यो देशमा चुनाव हुन सक्दैन। अब रह्यो कुरा अर्को, हाम्रो अध्यक्षजीले, पार्टीको अध्यक्षजीले त्यो तपाईँको काशी बनारस विश्वविद्यालयको कन्फरेन्स प्रोग्राममा जानुभएको हो। त्यो कुनै खास राजनीतिकको हिसाबमा गएको होइन र उहाँको पर्सनल पनि केही काम थियो। अझै उहाँको बुहारी अलि बिरामी हुनुहुन्छ, सिकिस्त बिमारी, अझै तपाईँको एम्समा इलाज चलिरहेछ, त्यस कारणले उहाँले उतातिर लाग्नु भएको छ। त्यस कारणले सबभन्दा पहिला हामीले के बुझ्नु पर्यो भने जुन अहिलेको वर्तमान परिस्थिति जुन देखाइरहेछ यो देशमा, चुनाव त कुनै पनि हालतमा हुन सक्दैन। यदि हुन्छ भने यो देशको दुर्भाग्यको कुरा हो। मैले यतिसम्म सम्झाएँ।
राजारामजी, उहाँको कुरा सुन्नुभयो नि, योभन्दा प्रष्ट रूपमा अझै मोर्चाले भनिराख्नुपर्छ। अब त झन् तपाईँहरूले पनि यसमा एउटा इँट थप्ने काम गर्नुभयो। आफ्नो पार्टीको विषयवस्तु उठाएर आन्दोलनमा हुनुहुन्छ, यसलाई देखाएर निर्वाचन बहिष्कार गर्न सक्ने सम्मको कुरा चाहिँ तपाईँका पार्टीका नेताहरू गर्दै हुनुहुन्छ। निर्वाचन नचाहिएको हो रहेछ नि त तपाईँहरूलाई।
राष्ट्रिय प्रजातन्त्र पार्टीले निर्वाचन नचाहेको भन्ने कुरा हामी कल्पना पनि गर्न सक्दैनौँ। यो राष्ट्रिय प्रजातन्त्र पार्टी त्यस्तो पार्टी हो जुन पार्टीले विगत 7-8 वर्षदेखि निरन्तर रूपमा स्थानीय चुनाव हुनुपर्छ भनेर माग उठाइरहेको होइन।
भनाइ र गराइमा फरक देखियो।
हामी त्यो फेरि त्यो हामी त्यस्तो पार्टी हो, हामी भनाएर गराइमा फरक गर्दैनौँ। जे हो सत्य कुरा जनताको अगाडि स्पष्ट छ। त्यसकारण हामीले आफूलाई अरू राजनीतिक दलभन्दा फरक छौँ भन्छौँ।
माग अगाडि सारिसक्नु भएको रहेछ र तपाईँकै पार्टीका एकजना हिजो ठुला नेताले मैसँग बहस गर्दा भन्नुभयो हाम्रो माग पुरा भएन भने हामी निर्वाचनलाई बहिष्कार पनि गर्छौँ, सरकार छोड्ने कुरा त सामान्य कुरा भयो।
बहिष्कार पनि गर्न सक्छौँ भनेर भन्नुभयो होला सायद। अब निर्वाचनको माहौल निर्वाचन आयोग स्वयंले बिगार्दै जाने हो भने एक प्रकारको बन्दै आइराखेको माहौललाई जसले निर्वाचन निष्पक्ष ढङ्गबाट सञ्चालन गर्ने संवैधानिक दायित्व पाएको छ, त्यही आयोगले निर्वाचनको वातावरण धमिल्याउँदै जाने, उसको आफ्नो निष्पक्षतामा प्रश्न चिन्ह खडा गर्दै जाने हो भने त यो निर्वाचन केवल राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्र होइन।
तपाईँहरूले अटेर गरे हो कि निर्वाचन आयोगले चाहिँ वातावरण बिथोल्ने प्रयास गरे हो?
हामीले के कुरामा अटेर गऱ्यौँ? जुन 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 होइन जुन जुन
संविधानले दिएको दायराभित्र बसेर पार्टीको विचारधारा सिद्धान्तलाई अवलम्बन गरेर पठाउने हो नि, होइन र?
जुन राजनीतिक दलले यो स्थानीय अहिले तह भएको छ, पहिला विगतमा स्थानीय निकायको निर्वाचन गर्नुपर्छ भनेर विविध चरणमा आन्दोलनहरू गर्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले, सङ्घर्षका कार्यक्रमहरू गर्यो, जनताले जागरुक बनाउने काम गर्यो कि स्थानीय निकायको कार्यालयमा ताला लगाउन सम्बन्धी काम गर्यो कि विविध आन्दोलन गरेर स्थानीय निकायको निर्वाचन गराउनुको निमित्त हामीले पहल गऱ्यौँ। अहिले नयाँ संरचना अनुसार स्थानीय तहको मिति घोषणा भइसकेको अवस्था छ।
तपाईहरूको पार्टीले लिएको सिद्धान्त र तपाईहरूको पार्टीको जुन अहिले चाहिँ तपाईहरूले विषयवस्तुलाई उठान गर्नुभएको छ, राजतन्त्र हिन्दू राष्ट्रको विषयवस्तु, यो आउटडेटेड विषयवस्तु होइन र नेपालको राजनीतिमा?
यो राज संस्था, हामी राजतन्त्र भन्दैनौँ, राज संस्था। किन राज संस्था भन्छौँ भने शासन जनताले गर्ने हो, जनताबाट निर्वाचित प्रतिनिधिले नै शासन गर्ने हो। त्यसकारण हामीले राज संस्था, राज संस्था कस्तो? संवैधानिक राज संस्था सहितको लोकतन्त्र।
पशुपतिबाट भएर पशुपतिको छेउैबाट बागमतीमा पानी बगेर कहाँ कहाँ पुगिसक्यो, तपाईँहरू चाहिँ फेरि त्यसलाई सिरानमा लगेर बगाउने कोसिस गर्दै हुनुहुन्छ।
सुन्नुहोस् न, यो देशको नाम स्थापना भएदेखि नेपाल हो। कति वर्ष यो नेपालले ल्याइराखेन भने नाम चेन्ज गर्न मिल्छ? आफ्नो मौलिकतालाई चेन्ज गर्ने, आफ्नो पहिचानलाई त्यो परिवर्तन गर्ने, त्यसलाई सुन्नु न, मलाई भन्न दिनुहोस् न।
यत्रा दिनसम्म राजाले राज्य गर्दा, राज संस्था हुँदा, हिन्दू राष्ट्र हुँदा चाहिँ यो मुलुकको चाहिँ के चाहिँ परिवर्तन भयो भने?
तपाईँ प्रश्न मात्र गरिराख्नु भने त मैले बोल्नै परेन नि, म सुनिरहँ।
प्लिज प्लिज, होइन होइन, प्लिज प्लिज, होइन प्लिज है।
त्यस कारण मलाई बोल्न दिनुहोस्। तपाईँले प्रश्न गरेपछि मलाई बोल्न दिनुहोस् कि यो राप्रपाको जहाँसम्म सवाल छ, यी दुईवटा मुद्दाहरू स्थापना कालदेखि नै बोकेर आइराखेको कुरा हो। यो हाम्रो देशको सन्दर्भमा जुन हाम्रो भू राजनीतिक बनोट छ, जुन प्रकारको धार्मिक सामाजिक राजनीतिक अवस्था छ यो देशको, त्यो अवस्थामा यहाँ संविधानको परिधिभित्रको वा संवैधानिक राज संस्था सहितको लोकतन्त्र आवश्यकता छ। त्यसै गरी अनादिकालदेखि चलेर आइराखेको र सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको पहिचानलाई नेपाली जनताले गुमाउँदाखेरि र पीडाले छटपटिराखेको अवस्था छ। कुनै पनि देशको नागरिकलाई आफ्नो देशको पहिचान गुम्दाखेरि दुःख लाग्नु स्वाभाविकै हो। यहाँ यस देशका केही नेताहरूले बाह्य शक्तिको प्रलोभनमा, बाह्य शक्तिको ग्रान्ड डिजाइनमा र बाह्य शक्तिको दबाब र प्रभावमा परेर हाम्रो राष्ट्रको पहिचान मेटाउने काम भयो।
राप्रपा पनि प्रभावमा छ नि, होइन र?
जनताको प्रभावमा छ यो पार्टी छ त।
छिमेकीमा हिन्दूवादी नेता कुनै पदमा जाँदा सबैभन्दा बढी तपाईँहरू खुसी हुनुहुँदो रहेछ, होइन र?
कुनै पनि प्रभाव ल पदमा जाँदाखेरि शत्रु पनि पदमा जाँदाखेरि हामी खुसी हुन्छौँ, उसले राम्रो काम गर्दा
अहिले युपीमा चाहिँ योगीजी मुख्यमन्त्री हुनुभयो, सबैभन्दा बढी चाहिँ खुसी तपाईँहरू हुनुभएको रहेछ।
होइन। अब त्यो आदित्यनाथजी उहाँ मुख्यमन्त्री हुनुभयो, अब सराप्ने जो पदमा आउँछ उनीहरू होइन, जो पदमा पुगेको सफलता प्राप्त गरेकोलाई त शुभकामना दिने, शुभेच्छा व्यक्त गर्ने, त्यो सफलताको कामना गर्ने त सबैको दायित्व हो।
खुसी हुने कारण पनि फरक फरक हो रहेछ नि त। तपाईँहरूप्रति अलिकति नरम भइदिने, तपाईँहरूसँग मिल्दोजुल्दो कुरा गरिदिने कोही व्यक्ति हुँदा त स्वाभाविक हो नि खुसी हुनु।
होइन, अब हामीले राम्रो काममा लागिराखेका छौँ, यो देशको भविष्य निर्माणको निमित्त हामी लागिराखेका छौँ। अब त्यसमा जो कोहीले सहयोग समर्थन गर्छ भन्ने हाम्रो लागि खुसीको कुरा हो। तर कोही पदमा पुग्यो, दायित्वमा पुग्यो भने उसको सफलताको कामना गर्ने, शुभकामना दिने, शुभेच्छा दिने, त्यो त हामी सबैको एउटा शिष्टता हो, हाम्रो शिष्टाचारभित्र पर्छ।
यो विषय म लगे शत्रुघ्नजी, अब चाहिँ तपाईँहरूलाई झन् सजिलो भयो, उहाँहरू पनि अब सडकमा आउनु भएको रहेछ, सरकारमा पनि हुनुहुन्छ, केही दिनपछि अब कुराकानी मिलेनन् भने सर्वोच्चतिर पनि आउनुहुन्छ। तपाईँहरूले खोज्या जस्तै निर्वाचनमा एउटा इँट थप्ने काम भएको छ राप्रपाबाट, तपाईँहरू खुसी हुनुहुन्छ होला नि यो विषयले लिएर?
होइन, उहाँहरूको जुन मुद्दा छ त्यो वास्तवमा भन्नुहुन्छ भने हामीहरूको त्यो मुद्दासँग कुनै संलग्नता छैन। किनभने रह्यो अब उहाँले आउनु नआउनु त्यो उहाँको आफ्नो ठाउँको कुरा हो। हाम्रो जुन मान्यता हो जो यो देशमा अहिलेसम्म जुन देखाइराखेको छ, अब उहाँहरू हिन्दू राज्यको कुरा गर्नुहुन्छ, अब जस्तै कि अर्को एउटा राज संस्थाको कुरा गर्नुहुन्छ। अब अस्ति नै अघि नै तपाईँले भन्नुभयो कि वास्तवमा मृत्यु भइसकेको मान्छेलाई पुनर्जीवित गर्नु कुरा गर्नुभएको मलाई महसुस भएको छ। र खास गरी हाम्रो कुरा उहाँ कुरा अब उहाँहरूले बहिष्कार गर्नुहुन्छ भने निश्चित रूपमा हामीलाई पनि केही न केही सपोर्टिङ हुन्छ, त्यो बेग्लै कुरा हो। तर हामी मात्रै होइन, यसले यो देशमा तपाईँको 80% जनताले अहिलेसम्मको यो संविधानलाई स्वीकारेको छैन। अब केही नस्लवादी व्यक्तिहरूले मात्रै स्वीकारेको छ अहिलेको संविधानलाई। जबसम्म सीमाङ्कन सहितको परिमार्जन सहितको संविधान संशोधन हुँदैन तबसम्म यो देशको लागि ठुलै दुर्घटना हुने सम्भावनाहरू देखाइरहेको छ।
त्यसको चाहिँ तपाईँहरू मतियार बनिराख्नु भएको छ भन्ने आरोप तपाईँहरूमाथि छ।
होइन, हामीहरूमाथि छैन। हामीहरू त यो अहिले 2007 सालदेखि नै यो देशमा विभेदमा परेका छ। यो देशको 80% जनसङ्ख्या अहिलेसम्म आज हुन्छ हाम्रो अधिकार यो देशमा, भोलि हुन्छ हामी पनि पहिलो दर्जाको नागरिक हुन्छौँ यो देशमा। अब त्यो अहिलेसम्म पाएको छैन। 6-7 चोटि यो देशमा संविधान बनिसकेको छ, के सफल भयो त? अहिले हेर्नुहोस् त, अमेरिकाहरूमा हेर्नुहोस्, अरू अरू देशमा हेर्नुहोस्, 200-200 वर्ष भइसक्यो संविधान चलिरहेछ, तर यहाँ नेपालमा 2 साल चल्छ, फेरि तेस्रो सालमा गएर समाप्त भइहाल्छ। किनभने यो विभेदकारी संविधान जुन पनि देशमा, दुनियाँको कहीँ पनि देशमा यस्तो विभेदकारी संविधान चल्दैन। त्यसैले अहिलेसम्म सद्बुद्धि होस् यो देशको नेतृत्व पङ्क्तिहरूलाई, खास गरेर काङ्ग्रेस, एमाले, माओवादीलाई, तिनीहरूलाई भगवान्ले सद्बुद्धि देश।
तपाईँलाई थाहा छ नि, कङ्ग्रेस, एमाले र माओवादीले निर्णय गरिसके, तपाईँहरू निर्वाचनमा आए पनि नआए पनि अब निर्वाचन हुन्छ।
अब त तपाईँको त मैले अघि नै भनिसकेँ, यो देशमा 6-7 चोटि संविधान बनिसकेछ, खोइ लागू भएको छ अहिलेसम्म, खोइ सफल भयो त? त्यस कारणले उनीहरूलाई जे जे मन लाग्छ बोल्छ, हामीलाई आपत्ति छैन। तर उनीहरूलाई अन्तिम चरणमा आएर यो देशको सम्पूर्ण जनताको सम्मान, अधिकार, स्वाभिमान, पहिचान भएको कुरा जबसम्म संविधानमा समेटिँदैन तबसम्म यो संविधान सफल हुन सक्दैन। उहाँहरूलाई जे जे मन लाग्छ बल प्रयोग गरेर, सेना परिचालन गरेर चुनाव गराउन सकिन्छ। तर मलाई लाग्छ कि यसपालिको परिस्थिति के देखाइरहेछ भने मान्छेले जुन पनि मूल्य चुकाउन तयार छ 80% जनताले। त्यस कारणले यसपालि जुन उहाँहरूले सोचेको जस्तो हुँदैन, यसपालि बेग्लै खालको कुरा हुन सकिन्छ। र यसपालि जुन तपाईँले अघि हेर्नु भएको छ घटना परिघटनाहरू जो एकदम पुलिस प्रशासनको नाममा काङ्ग्रेस एमालेको भोलिन्टियरको रूपमा, कार्यकर्ताको रूपमा आम जनतालाई मार्ने काम गरेको छ। खालि आफ्नो अधिकार जहाँ माग्छ त्यहाँ चाहिँ छाती र टाउकोमा गोली हान्ने काम गरेको छ। ल दुनियाँमा कुनै पनि देशमा चलिरहेछ विभिन्न देशमा आन्दोलनहरू, तर त्यसलाई कम्मरभन्दा मुली त्यो चितरबितर गर्नको लागि, भिड चितरबितर गर्नलाई गरिन्छ। अरू विभिन्न उपायहरू पनि छ, त्यो उपायहरू छँदा छँदै पनि यो नरसंहार घरबाट तारिएर यो भोलिन्टियर बनेर, जबकि कुनै विचार ठिकै छ, एमाले आफ्नो मेची महाकाली अभियान राख्नुभयो, उहाँले जानुभयो, तर उहाँको सुनेको त्यहाँ लोकल जनता न सुन्छ। मैले हेरेँ हिजो एकजनाको इन्टरभ्यू सुन्दै थियो प्रदीप गेवालीजीको, उहाँले भन्यो त मैले सुनाउन गएको, त सुनाउनको लागि त काठमाडौँबाट पनि सुनाउन सकिन्छ नि त मिडिया मार्फत। अब जब आगो लागेछ भने आगोमा घी हाल्ने काम गर्ने त लोकतन्त्र भएको देशमा, नागरिक सर्वोच्चता भएको देशमा एक मिनट
आगो लागिसकेपछि निभाउने काम पनि गर्नु पर्यो नि।
काम निभाउने काम हो।
तपाईँहरूले पनि आगो निभाउने काम त गर्नु भएन, तपाईँहरू पनि त त्यसमा चाहिँ अझै बलोस् भन्ने चाहना राख्नु हुँदो रहेछ।
जबसम्म यो जबरजस्ती, सुन्नु न, जबरजस्ती आनन्दजी, जबरजस्ती यो देशमा संविधान लादिएको हो। अनि जति बेला संविधान घोषणा भयो यो देशमा त्यति बेलादेखि नै आन्दोलित छ। र एमालेका प्रमुख नेतृत्व पङ्क्तिहरूले कहिले मानव साङ्लोलाई माखे साङ्लो भनिदिने, कहिले आँपको बोट बनाइदिने, आँपको फल बनाइदिने, कहिले कालो भनिदिने, जति बेला पनि अनाप शनाप बोलिराख्ने।
अनि के त्यहाँ मोर्चाको कार्यकर्ता गएको छ र त्यहाँ आम नेपाली गएको छ, आम मधेसी नेपाली गएको छ। कुनै पार्टीको कार्यक्रम पूर्व घोषित कार्यक्रम थिएन कि हामी विरोध गरौँ। त्यहाँ कसैको
म तपाईँसँग फेरि आउने भएँ। राजारामजी, चुनाव नहुने यो भन्दा ठुलो सङ्केत र उदाहरण अरू केही हुन सक्छ? जुन प्रकारले शत्रुघ्नजीले अहिले हामीलाई बताउनु भयो, यो त चुनाव नहुने कुरा त प्रष्टै छ नि। किन चाहिँ नौटङ्की र किन चाहिँ ड्रामा गर्दैछन् दलका नेताहरू? त्यसमा तपाईँहरू पनि चुनाव गराउनका लागि तपाईँको पार्टीमा चाहिँ पछिल्लो समय उप प्रधानमन्त्री लिएर तपाईँकै पार्टी अध्यक्षज्यू चाहिँ सहभागी हुनुभएको छ।
चुनाव अत्यावश्यक छ। हेर्नुहोस्, यो देशको लार्जर इन्ट्रेस्टलाई मध्यनजर राखेर कुरा गर्ने हो भनेदेखि चुनाव अत्यावश्यक छ। जनता चुनावको लागि लालायत भएर बसिराखेको अवस्था छ। तर केही राजनीतिक दल र स्वयं अब निर्वाचन आयोगको पछिल्लो क्रियाकलापले चुनाव हुँदैन कि भन्ने आशंका पैदा गरिराखेको छ।
तपाईँहरू पनि के विषय कनिका बुझाउ के विषय भने जस्तै तपाईँहरूलाई पनि अब एउटा न्यु भेट्या छ। तपाईँहरू पनि भन्दै हुनुहुन्छ निर्वाचन चाहिँ हामी बहिष्कार गर्छौँ, उहाँहरू निर्वाचन बहिष्कार गरेर सडकमा पुगिसक्नु भएको छ।
हामी न्यु खोजेर हिँड्ने पार्टी हौँ र भन्ने होइन, न्यु खोजेर हिँड्ने पार्टी होइन।
पाउनुभयो?
यो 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 सुन्नुहोस्, यो
तपाईँहरूलाई थाहा थियो यो विषय लाँदा निर्वाचन आयोगले हामीलाई रोक्छन् भनेर तपाईँहरूलाई थाहा थियो पहिलादेखि।
होइन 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 भनेको
तपाईँहरूले संविधान नपढे होइन, तपाईँ हातमै संविधान छ।
के हामीले सल्लाह निर्वाचन
यो देशको संविधानमा उल्लेख भएको छन्, जुन कुरा उल्लेख भएको छन् अहिलेको संविधानलाई नाघेर जान नसक्ने विषयवस्तु विचारधारा लागू हुँदैनन् भन्ने कुरा त तपाईँहरूलाई ज्ञात थियो नि, होइन र?
होइन। अहिलेको अवस्था न्यु खोज्दै हिँड्ने, बहानाबाजी गर्दै हिँड्ने अवस्था नै होइन। देश कहाँ पुगेको अवस्था छ भन्नुहोस् त। सबैले देशको कुरा गर्न छोडेर आफ्नै पार्टीको डम्फु बजाउने, आफ्नै पार्टीको स्वार्थलाई लिएर हिँड्ने हो भने सुन्नु,
तपाईँको पार्टी अध्यक्ष कमल थापाज्यू सरकारमा सरकार ढाल्न जानुभयो हो कि सरकार बचाउन जानुभयो?
त्यो सरकार उहाँ न ढाल्नलाई त्यहाँ जानुपर्छ, न बचाउनलाई उहाँ जानुपर्छ, होइन। त्यो अहिले जुन तपाईँको पछिल्लो यो सप्तरीको घटना भयो, त्यसले एउटा राष्ट्रिय एकताको भावनालाई कमजोर बनाउने प्रकारको कुरा भयो। नियथा जनताले अनाहकमा ज्यान गुमाउनु पर्ने अवस्था भयो। देशको अवस्थालाई मध्यनजर राखेर राष्ट्रिय प्रजातन्त्र पार्टीका केही सदस्यहरू हाम्रो अध्यक्ष लगायत त्यहाँ सरकारमा थपिन जानुभएको हो। सरकारमा त हामी पहिल्यैदेखि नै थियौँ नि। त मैले निवेदन गर्न खोजेको विषय के हो भने अहिले पार्टीको स्वार्थभन्दा माथि उठेर राष्ट्रको लार्जर इन्ट्रेस्टलाई मनन गरेर हामी अगाडि बढ्न सकेनौँ भने देशले योभन्दा बर्बादी ठेक्न सक्दैन, देशले योभन्दा ठुलो अराजकता बेहोर्न सक्दैन, योभन्दा ठुलो अस्थिरता बेहोर्न सक्दैन। त्यसकारण देशलाई सङ्क्रमणकालीन अवस्थाबाट चाँडोभन्दा चाँडो मुक्त तुल्याउनुको निमित्त र अस्थिरताबाट देशलाई जोगाउनुको निमित्त
तपाईँको पार्टी अध्यक्षज्यू तत्कालीन अवस्थामा केपी ओलीजीको नेतृत्वमा सरकार रहँदा जुन विषयवस्तुहरू मधेसी मोर्चाको मागलाई सम्बोधन गर्नु पर्छ, संविधान संशोधन गरेर जे जसरी गरेर जुन चाहिँ अमुक चार बुँदे लिएर दिल्ली पुग्नु भएको थियो, अहिले चाहिँ त्यही विषयवस्तु उठान हुँदा त तपाईँहरू एक स्टेप ब्याक हुनुभएको छ। मधेसी मोर्चाको सीमाङ्कन सहितको विषयवस्तु आयो भने हामी फिर्ता लिन्छौँ भनिराख्नु भएको छ।
पहिलो कुरा त के हो भने संविधान संशोधनको विषयलाई लिएर हाम्रो अध्यक्ष वा तत्कालीन परराष्ट्र मन्त्रालय समेत सम्हालेको उप प्रधानमन्त्री दिल्ली पुग्नुभयो भन्ने कुरामा मेरो सहमति छैन। त्यति बेला उहाँ दिल्ली पुग्नु भएको कुरा के हो भने बारम्बार यो मिडियामा आउने गरेको छ कि त्यति बेला दिल्ली पुग्नु भएको कुरो नाकाबन्दीको कुरालाई सहज बनाउनुको निमित्त उहाँ दिल्ली जानुभएको हो।
तर चार बुँदे त नन एग्रिमेन्ट पेपर त बुझाउनु भएको थियो नि।
अब त होइन होइन त तपाईँ त यो बिचबाट खोइ कहाँबाट आयो भनेको त्यो कुरा भन्नलाई जसले जे भने पनि हुन्छ। त्यति बेला नाकाबन्दीको स्थिति त हो नि, होइन। 5 महिनाभन्दा बढी लामो नाकाबन्दी नाका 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 होइन।
अघोषित रूपमा त सबैले जानेकै कुरा हुन्, बुझेकै कुरा हुन् नि, होइन र?
अब
भारतीय पक्षकै अधिकारीहरूले यो कुरा पुष्टि गर्नु भएको रहेछ नि त।
हामी आफूलाई वा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एउटा सशक्त प्रजातन्त्रवादी र राष्ट्रवादी पार्टी भनेर भन्छौँ। यो कुनै पनि बाह्य शक्तिको प्रवेशलाई निषेध गर्नुपर्छ भनेर एउटा प्रतिबद्धता व्यक्त गरेर हिँड्ने, त्यो बाह्य शक्तिको राष्ट्रिय राजनीतिमा प्रवेशलाई चाहिँ रोक्नुपर्छ भन्ने पार्टी संविधानको संशोधनको विषयलाई लिएर बाह्य शक्तिसँग हामी छलफल गर्न जाने भन्ने कुरा होइन।
घुर्की लाउनु भएको छ नि त।
न न
सीमाङ्कनको विषय ल्याउनु भयो भने चाहिँ हामी तत्काल एक सेकेन्डभित्र सरकारमा बस्दैनौँ, आन्दोलन गर्छौँ।
न न नसुन्नुहोस्, न हामी घुर्की लाउँछौँ न हामी फुर्ती लाउँछौँ। जे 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 यथार्थ होइन होइन।
सीमाङ्कनको विषयमा अत्तो थाप्ने काम गर्नु भएको छैन,
सीमाङ्कनको विषयमा हामीले के अत्तो थाप्यौँ भनेको
सीमाङ्कन हुन सक्दैन भनिराख्नु भएको छ नि त अहिले।
होइन। सीमाङ्कन त पहाड र तराई छुट्याउने गरिकन त्यो सीमाङ्कन हुन सक्दैन, त्यो छुट्याउन सक्दैन भनेर अहिले पनि हामीले भनिराखेका छौँ कि राष्ट्रको स्वार्थ वा राष्ट्रिय एकताले कमजोर बनाउने कुनै पनि प्रकारको समर्थन हामी गर्न सक्दैनौँ। अब त्यसको निमित्त तपाईँले अघि भने जस्तो हामी सरकारमा छोड्नुपर्ने अवस्था पनि हामी छोड्न सक्छौँ, त्यो घुर्की होइन, त्यो यथार्थ हो होइन। हामी सरकारमा छौँ भनेर हामी फुर्ती पनि गर्दैनौँ, हामी सरकार छोड्छौँ भनेर हामी घुर्की पनि लाउँदैनौँ। यदि देश हित अनुकूलको काम भएन भने त्यसलाई हामी समर्थन गर्दैनौँ। त्यसको निमित्त सरकार छोड्नुपर्ने अवस्था आयो भने पनि हामी सरकार छोड्छौँ। सरकारमा जाने रहर जागेर हामी सरकारमा गएका पनि होइनौँ।
त्यही भएर त मालदार मन्त्रालय चाहियो भनेर घुर्किने लाउनु भएको थियो नि।
घुर्की लागेको भनेको तपाईँ अहिले यो सरकारमा थपिनु पर्यो भनेर यो सरकार गठन भएको सुरुको दिनदेखि आग्रह निरन्तर रूपमा गरेकै गरियो हो। त्यो गर्दा गर्दै पनि अहिले एउटा विशेष प्रकारको परिस्थिति नेपालमा जन्म्यो कि तराई र पहाडीको बिचमा द्वन्द्व बढ्ने जुन प्रकारको त्यो खतरा देखियो, त्यसमा अब सामेल भएर सरकारलाई पनि अब लगाम लगाउनुपर्छ है, बेलगाम सरकारलाई हिँडाउनु हुँदैन भन्ने अभिप्रायले यो सरकारलाई लगाम लगाउनुको निमित्त सरकारमा हामी थप हुन गएको हो। त्यस कारण तपाईँले घुर्की लाउने फुर्की लाउने भन्ने कुरा यो जुन सीमाङ्कनको कुरा छ, पहाडी र तराईवाला मिलेर बस्दाखेरि राष्ट्र बलियो हुन्छ कि कमजोर हुन्छ?
चित्त बुझाउनु परेन, मधेसी मोर्चालाई चित्त बुझाउनु परेन।
चित्त चित्त हेर्नु,
तपाईँकै पार्टीको अध्यक्षजीको नेतृत्वमा तत्कालीन अवस्थामा मधेसीवादी दलहरूसँग वार्ता गर्नको लागि उच्चस्तरीय समिति गठन गर्नुभयो होइन?
सुन्नुहोस् सुन्नुहोस् न, यो मधेसीलाई मात्र होइन, मधेसीलाई पनि चित्त बुझाउनुपर्छ। यो चुनावमा मधेसी दलहरू लगायत सम्पूर्ण नागरिकको बढीभन्दा बढी सहभागिता हुनुपर्छ, यो निर्वाचन सर्वस्वीकार्य बनाउनुपर्छ भनेर
तपाईँको पार्टी सरकारमा छ, एक लाइनमा उत्तर दिनु त राधारामजी, एक लाइनमा उत्तर दिनु होला। तपाईँको पार्टी सरकारमा छ, सरकारमा रहेका दुई ठुला घटक माओवादी र कङ्ग्रेसले आधै एमालेसँग एक किसिमले चाहिँ सहमति गरेका छन्। मधेसी मोर्चा निर्वाचनमा सहभागी नभए पनि निर्वाचन गराउँछौँ भन्नुको अर्थ द्वन्द्व सिर्जना गर्ने र द्वन्द्वमा मुलुकलाई लैजाने कुरा त हो नि, होइन र?
यो द्वन्द्व सिर्जना गर्नु हुँदैन। मैले के बारम्बार निवेदन गरिराखेको छु भने आन्दोलनरत मधेसी मोर्चादेखि लिएर साधारण से साधारण नागरिकले पनि यो निर्वाचनमा सहभागिता जनाउने त्यो प्रकारको वातावरण निर्माण गर्नुपर्छ। किन योभन्दा बढी देशले अस्थिरता ठेक्नै सक्दैन।
म तपाईँसँग आइहालेँ नि।
म भन्दैछु किनभने हामीले पनि यो संविधानले मान्दैन भन्दा हुन्छ नि, हाम्रो एजेन्डा स्थापित गरेको छैन संविधानले, हाम्रो एजेन्डा सम्बोधन गरेको छैन। सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रलाई सम्बोधन यो संविधानले गरेको छैन। त्यसै गरी संवैधानिक राज संस्थाको कुरा पनि संविधानले यो स्वीकार गरेको नगर्दा जनताले बहिष्कार गरेको कुनै पनि हालतमा होइन।
संविधानले त ती विषयवस्तुहरूलाई चाहिँ स्वीकार नै गरेन नि त, जनताले नै त्यसलाई बहिष्कार गरे।
यदि जनताले बहिष्कार गरेको भए संविधान सभाको पहिलो निर्वाचनभन्दा दोस्रो निर्वाचन, दोस्रो संविधान सभाको निर्वाचनसम्म आउँदाखेरि हाम्रो साइज घट्नुपर्ने थियो, हामी 6 गुणाले अगाडि बढ्यौँ। त्यस कारण कुरा के हो भने मुलुकलाई यो अस्थिरताबाट जोगाउन, लामो सङ्क्रमणकालीन अवस्थाबाट देशलाई मुक्त तुल्याउनुको निमित्त हाम्रो माग वा हाम्रो सैद्धान्तिक पक्ष संविधानले नस्वीकार्दै पनि हामीले यो संविधानलाई आलोचनात्मक समर्थन गरेर यो संविधानको परिधिभित्र रहेर विधिसम्मत ढङ्गबाट जनताको अभिमतबाट आफ्नो सिद्धान्त स्थापित गर्न सकौँ भन्ने त्यो दृढ विश्वास लिएर हामी अगाडि बढिराखेका छौँ।
तपाईँहरू अझै पनि, म तपाईँसँग फेरि आउँला, शत्रुघ्नजी तपाईँ भनिदिनुहोस् न, अब तपाईँहरूको माग जति जे जस्तै कुरा गरे पनि, राजनीतिक रूपमा जति बहस गरे पनि, जति तपाईँहरूले चाहिँ आफ्ना विषयवस्तुहरूलाई सडकबाट चाहिँ जति ओह्राले पनि ती विषयवस्तुहरू संसदमै गएर टुङ्गिन्छ भने तपाईँहरूको माग उहाँले भने जस्तै तपाईँहरूले नै चाहेको जस्तै मधेसका लागि मधेसीहरूको मात्रै बसोबास हुने, मधेसीहरूको बाहुल्य हुने प्रदेश दिने हो भने त देशमा एक किसिमको चाहिँ सामाजिक द्वन्द्व हुने सम्भावना त देखियो त। उहाँहरूको आशंकालाई दूर गर्न सक्नु भएको छैन तपाईँहरू।
अब कुरा कहाँ छ अनुरागजी, तपाईँको यो जहिलेदेखि यो देशमा यो संविधान सभाबाट जुन संविधान बलजफ्ती घोषणा गरिएको छ, यो जुन कालकोठलीमा काशीको पण्डितजीहरूले जुन घोषणा गर्नुभएको छ, यसमा पहाडी मधेसीको फिलिङ हामीले गरेको होइन कि उहाँहरूले नै गराइदिनु भएको हो। किनभने अब जस्तै कि झापा सुनसरी मोरङमा पहाडीको बसोबास ज्यादा छ अरे, बढी छ, त्यस कारणले यो चाहिँ मधेस यो 2 नम्बर प्रदेशमा दिनु मिल्दैन। मधेसीहरूको बसोबास बढी कोशीदेखि यता र पर्सासम्म र झापा सुनसरी मोरङमा चाहिँ बढी पहाडीको बसोबास भएको कारणले गर्दा यो चाहिँ यो प्रदेशमा दिनु मिल्दैन। उहाँहरूले यो चाहिँ पहाडी मधेसीको बिचमा द्वन्द्व चाहिँ गराउन खोजेको, लडाउन खोजेको। अर्को कुरा जुन अहिले जुन निर्वाचन सम्बन्धी जहाँसम्म कुरा छ, बुवाले छोराको नाउँ राख्छ के, छोराले बुवाको नाउँ राख्दैन। यो कहीँ पनि उल्टो गङ्गा बहँदैन हुँदैन। त्यसकारण अहिले त यहाँ त यो नेपालमा यो काशीको पण्डितहरूले के गरेको छ भने छोराले नै बुवाको नाउँ राख्न खोजेछ। विचार गर्नुहोस् है, किनभने अब यो प्रदेशको चुनाव, यो स्थानीय निकायको चुनाव प्रदेशलाई गर्नुपर्ने हो नियमअनुसार, नियम तहत, तर यहाँ केन्द्रले नै गराइराखेको छ। जबसम्म 18-19 साल केही भएको छैन यो चुनाव, तबसम्म यो देश चल्यो, हताश थिएन। अहिले चाहिँ आएर के को हतारो भइसक्यो 2-4 महिनाको लागि? वास्तवमा परिमार्जित सहितको संविधान संशोधन गरेर जुन यो सरकार जुन अहिलेको वर्तमान सरकार छ, यो 3 बुन्देको जगमा खडा भएको सरकार हो। पटक पटक सम्झौता गर्ने मधेसी मोर्चासँग, कहिले 22 बुन्दे, कहिले 8 बुन्दे, र कहिले चाहिँ 3 बुन्दे, कहिले 4 बुन्दे। अब ल विचार गर्नुहोस् त, समानुपातिक समावेशी यो देशमा संविधान, कुनै यस्तो संविधान 7 दिनमा नै परिवार संशोधन गर्नु पर्यो, त्यो पनि यसले व्यवहारमा लागू भएको छैन। जस्तै कि अहिले भर्खरै तपाईँको 80वटा न्यायाधीशको नियुक्ति भयो, कति पर्सेन्ट समानुपातिक समावेशी छ त्यहाँ त? 14वटा राजदूतको नियुक्ति भएको छ। विचार गर्नुहोस् है, समानुपातिक समावेशी यो देशमा लागू भइसक्यो, संविधान संशोधन भइसक्यो, तर 14वटामा कतिवटा मधेसी छ त? यो धारामा नै कन्जुसै गरेको छ कि हाम्रो स्पष्ट धारणा के छ भने, माग के छ भने धारा छुट्टै बनाउनु पर्यो, समानुपातिक समावेशी छुट्टै, यो देहाय बमोजिमको हुनु हुँदैन, छुट्टै धारा हुनु पर्यो। जबकि अहिले यो देशमा किन एसपी, डिआइजी, कर्नल, जर्नल छैन यो देशमा, सचिवहरू छैन। अहिले 75वटा जिल्लामा 75वटा सिडिओ त छ, 75वटा शिक्षा अधिकारी त छ, 75वटा एलडिओ त छ, कतिजना मधेसी जनजाति आदिवासी छ ल भन्नुहोस् त? त्यस कारणले यो देशमा अव्यवहारिक अलोकतान्त्रिक तरिकाबाट सुनियोजित तरिकाले यो देशमा संविधान घोषणा भएको छ। र मलाई लाग्छ जहाँसम्म जाँड खाएर यो काशीको पण्डितहरूले 2, 4, 5 जना मिलेर मात्रै यो संविधान बनाएको, यो 601ले बनाएको संविधान होइन। नत्र 601ले जब संविधान बनाउँथ्यो भने एकदम, नत्र एक त काठमाडौँमा दीपावली मनाउने, यही आधा जनसङ्ख्या भोग्टेको मधेसमा मातम छाएको थियो, के जरुरी थियो दीपावली मनाउनु ल भन्नुहोस् त? यो देशको मधेसी जनता होइन, आदिवासी जनता होइन।
राजारामजी, चिरा त पार्ने काम त राजनेताहरूबाटै भयो नि, जसले आफूलाई ठुला नेता भन्दो रहेछन्।
यो खास गरी यो 62-63 सालको आन्दोलन पछाडि उहाँले भन्नुभयो जस्तै मधेसी र पहाडीको फिलिङ बढेर गएको छ। यो बढाउने काम यो वास्तवमा यो हो, नेता जनताले मलजल गरेको हुँदै होइन।
त्यसमा नेताहरूले मलजल गर्ने काम गरे।
कुनै पनि पहाडका जनताले मधेसीसँग छुटेर बसौँ वा मधेसका जनताले पहाडसँग छुटेर बसौँ भनेर भनेको छैन। यो बिख वृक्ष रोपिएको छ, त्यसमा मलजल गर्ने काम नेताहरूले गरिराखेको छ। त्यसकारण त देशले अहिले यो दुर्दशा भोग्दै गइराखेको छ। यो दुर्दशा त्यसै आफै आफ प्रकट भएको होइन। नेपालमा बढीभन्दा बढी नयाँ जटिलता थप्दै जाने, नयाँ समस्या थप्दै जाने, अनि त्यो जटिलता र समस्याको पहाडमाथि आफू चढ्ने अनि अग्लो भएर देखाउने प्रतिस्पर्धा चलिराखेको छ। त्यसकारण अब हामीमा सबैमा चेत खोल्नुपर्छ भन्दैछु म। जति बर्बाद भयो भयो, योभन्दा बढी बर्बाद देशले थेग्नै सक्दैन। त्यसकारण अहिले देश सङ्कटमा परेको बेलामा मधेसी मोर्चाका साथीहरू पनि ले लचकता देखाएर एउटा राष्ट्रको बृहत्तर स्वार्थको निमित्त एक ठाउँमा आउनुपर्ने आवश्यकता छ। र ठुला राजनीतिक दल भनेर आफूले दम्भ गर्ने तिनका नेताहरूले पनि बढीभन्दा बढी होइन।
तपाईँहरू पनि दम्ब गरिराख्नु भएको छ नि त।
हामी त हेर्नुहोस्, यो देशको राष्ट्रिय स्वाधीनता स्वाभिमान जोगाउनुको निमित्त, यो देशलाई समृद्ध बनाउनुको निमित्त, यो देशको राष्ट्रिय एकतालाई बलियो बनाउनुको निमित्त हामी मन वचन कर्मले लागिराखेका छौँ।
राप्रपा पार्टीको राप्रपा
हामी
संसदको एउटा ठुलो दलको हैसियतले राप्रपा पनि मधेसी मोर्चाको विषयवस्तुलाई चाहिँ सल्ट्याउनु पर्छ भनेर तपाईँहरूको दायित्व होइन।
त्यही भनिरहेको छौँ हामीले, त्यही भनिरहेको छौँ।
मलाई याद छ तपाईँको पार्टीको संविधान सभाको निर्वाचन भइसकेपछि, संविधान घोषणा भइसकेपछि तपाईँको पार्टीमा आयोजित पत्रकार सम्मेलनमा तपाईँको पार्टी अध्यक्षज्यूलाई मलाई यही सोधेका थिएँ र उहाँले उत्तर दिनुभएको थियो, मधेसी मोर्चाले उठाएको विषयवस्तुहरूलाई संविधान घोषणा भए पनि तत्काल माग पुरा गर्नुपर्दछ र उहाँहरूलाई राजनीति मूलधारमा ल्याउनु पर्दछ।
के गर्नुभयो त यतिका दिनसम्म?
त्यो कुरा अहिले पनि हामीले भनिराखेका छौँ नि।
भनिराख्नु भएको छ, व्यावहारिक रूपमा केही गर्नु भएको छैन।
मधेसी सुन्नुहोस् न, मधेसी मोर्चाले उठाएका जायज मागहरूको सम्बोधन गर्नुपर्छ भनेर हामीले हिजो भन्यौँ, आज पनि भनिरहेछौँ र भोलि पनि भन्छौँ। कसैको जायज मागलाई निषेध गर्ने, त्यसलाई मार्ने काम कसैले पनि गर्नु हुँदैन। सबैलाई राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउने काम गर्नुपर्छ। मधेसी मोर्चाको मात्र होइन, प्रत्येक नागरिकको हक अधिकार सुनिश्चित हुनुपर्छ भनेर भनिरहेको छु। त्यसकारण मधेसी मोर्चाको जायज मागलाई पनि सम्बोधन गरेर एउटा देशले निकास पाउने किसिमको काम गर्नुपर्छ। त्यही भएर त हामीले यो मधेसी मोर्चा समेत असन्तुष्ट भएको यो संविधान संशोधनको प्रस्तावलाई नयाँ ढङ्गबाट सोच्नुपर्छ। सबै राजनीतिक दल, संसदमा रहेका राजनीतिक दल र सम्बद्ध पक्षसँग नयाँ समझदारी र सहमति गरेर अगाडि जानुपर्छ भनेर हामीले त्यही भएर भनिराखेका छौँ।
अन्तिम प्रश्न गरेँ तपाईँलाई, यदि तपाईँहरूले भने जस्तै राज संस्था र हिन्दू राष्ट्रको विषयवस्तुलाई निर्वाचन आयोगले सच्याएनन् भने तपाईँहरू कहिले सरकारबाट राजीनामा दिनुहुन्छ?
होइन, यो निर्वाचन आयोगले जुन पछिल्लो यो निर्णय गरेको छ त्यो अप्रजातान्त्रिक छ, त्यो असंवैधानिक छ। त्यसले नागरिकको हक अधिकारमाथि बन्देज लगाउने कुचेष्टा गरेको छ। केवल राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डालाई समाप्त पार्ने प्रकारको षड्यन्त्र मात्र भएको होइन, यो त प्रत्येक नागरिकको निर्णय गर्ने, नागरिकको सर्वोच्चता र संवैधानिक सर्वोच्चतालाई समेत चुनौती दिने गरिकन निर्वाचन आयोगले निर्णय गरेको छ। यो जनतामा के एजेन्डा लिएर जाने भन्ने कुराको निर्क्योल गर्ने, त्यो एजेन्डा तय गर्ने काम राजनीतिक दलको हो। त्यसमा बन्देज लगाउने अधिकार निर्वाचन आयोगलाई कुनै पनि ऐन कानुनले, संविधानले दिएको छैन। त्यसकारण त्यो निर्वाचन आयोगको गैर प्रजातान्त्रिक र असंवैधानिक निर्णयलाई माथि पुनर्विचार गराउन हामीले आग्रह गरेका छौँ। त्यो आग्रह पुरा हाम्रो गरेन भनेदेखि यो चैत्रको तेस्रो सातादेखि अर्को चरणको हामी सडक आन्दोलनको हामीले घोषणा गरिसकेका छौँ। यसको उपचारको निमित्त हामी न्यायालयको ढोका पनि घचघच्याउन जाँदैछौँ र त्यति गर्दा गर्दै पनि सुनवाई भएन भने राष्ट्रिय प्रजातन्त्र पार्टीको निमित्त देशको स्वाधीनता र स्वाभिमानभन्दा, देशको संवैधानिक मूल्य र मान्यताको रक्षा गर्ने कामभन्दा सरकार ठुलो कुरा होइन।
मैले धन्यवाद दिएँ, म धन्यवाद दिएँ।
कुनै पनि बेला सरकारबाट हामी हट्न सक्छौँ।
शत्रुघ्नजी भनिदिनुहोस्, निर्वाचनमा तपाईँहरू जानुहुन्न अब?
कुनै पनि हालतमा हामी दिनु, जबसम्म परिमार्जित सहितको संविधान संशोधन हुँदैन तबसम्म हामी कुनै पनि हालतमा हामी जाँदैनौँ। यो स्पष्ट छ, हाम्रो मोर्चाको निर्णय पनि आइसकेको छ, गठबन्धनको पनि निर्णय आइसकेको छ र आम जनताको पनि तपाईँले परिस्थिति हेरिसक्नु भएको छ। जे पनि मूल्य चुकाउन तयार छ यो देशमा, किनभने जबसम्म अधिकारको कुरा आउँछ, जहाँसम्म विभेदमा परेको समुदायको अधिकारको कुरा आउँछ, तबसम्म केही ठुला पार्टी लगायत केही नसमाजी शासकहरू एक भइहाल्छ। कसैले सानोतिनो विरोध गर्ने त कसैले यो नाटक जस्तो चाहिँ नौटङ्कीहरू गर्ने र कुरा उहाँहरूको एउटै हुन्छ कि वास्तवमा विभेदमा परेको समुदायलाई अधिकार नहोस्, यो देशमा नमिलोस्, त्यही कुरामा लाग्नुभएको छ उहाँहरू। तर यो देशमा यसपालिको जुन यो परिमार्जित सहितको संविधानको जुन कुरा आएको छ, यो निश्चित रूपमा हामीलाई पूर्ण विश्वास छ कि उहाँहरूले पशुपतिनाथले सद्बुद्धि दिन्छ नेतृत्व गर्ने ठुला पार्टीहरूलाई। र हाम्रो चाहिँ जुन अहिले जुन माग जुन तीन बुन्दे जगमा जुन यो सरकार बनेको छ, उहाँहरू निश्चित रूपमा पुरा गर्नुहुन्छ। न यो देश नत्र त्यसरी भएन भने यो देशको ठुलो कालो दिन आउन सकिन्छ। कालो दिन दिन प्रतिदिन त यो देश गरिबी मुलुकको काउन्टिङमा गइ नै राखेको छ। र जबसम्म कुनै पनि देशमा, वर्ल्डमा, दुनियाँमा विभेद हुन्छ जुन देशमा, त्यो देश कहिले पनि अगाडि बढेको छैन।
मैले धन्यवाद दिएँ, दुवैजनालाई धन्यवाद दिएँ।
ल, मेरो पनि धन्यवाद छ।
धन्यवाद, धन्यवाद।
मेरो पनि धन्यवाद छ।
दर्शकहरू, आजको लागि स्ट्रेट टक यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.